हामी पार्टी एकताको यो अभियानमा छौँ। पार्टी एकताको यो महाअभियान सञ्चालन गरिरहँदा, महाअभियानमा उभिरहँदा हामी कतिका मनमा अनेकन कुराहरू रहिरहेका हुन सक्छन्। हामीलाई यसले के हुन्छ, किन यो अभियान चाहियो भन्ने पनि लागिरहेको हुन सक्छ। तर तपाईहरूका अगाडि म अहिले उभिरहँदा नेपाली कम्युनिस्ट पार्टीलाई मुलुकको वामपन्थी आन्दोलनलाई एकताबद्ध बनाएर अगाडि बढाउने यो महाअभियानको उद्घोष गरिरहँदा कता कति भावुक पनि बनाइरहेको छ। म जान्दादेखि वामपन्थी आन्दोलनमा लागेँ। तपाई हामी वामपन्थी आन्दोलनबाट, मुलुकको कम्युनिस्ट आन्दोलनबाट यो मुलुकको क्रान्तिकारी रूपान्तरण हुन्छ भनेर जान्दादेखि लागेका, बुझेपछि लागेका र देखेपछि लागेका थुप्रै सहयोद्धा कमरेडहरू हुनुहुन्छ। तपाईहरू सम्पूर्णमा हार्दिक अभिनन्दन व्यक्त गर्दै म मेरा आदरणीय नेताहरू कमरेड पशुपति चौलागाई र कमरेड रितबहादुर खड्कालाई सम्झेर हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरू जस्ता महान नेताहरूको यो जिल्ला नेपाली कम्युनिस्ट आन्दोलनको उर्वर भूमि हो। कम्युनिस्ट आन्दोलनभित्रको इमान्दार, क्रान्तिकारी र बलिदानीपूर्ण आन्दोलनको यो जगभूमि हो। त्यसो हुनाले यो आधारभूमिमा यहाँहरू सम्पूर्णलाई पुनः एकपटक हार्दिक अभिवादन गर्न चाहन्छु र हार्दिक स्वागत गर्न चाहन्छु। मलाई कता कति खल्लो लागिरहेको छ। मैले नेतृत्व गरेको दोलखाको हिजोको पूर्व नेकपा एकीकृत समाजवादी पार्टीको नेतृत्व मैले गरिरहँदा आज हामी यहाँ जति उपस्थित हौँ भन्ने लागिरहेको थियो। हामी विभिन्न कारणले, विभिन्न प्राविधिक कारणले, विभिन्न कारणले सोचे जसरी उपस्थित हुन सकेका छैनौँ। त्यसमा पनि आदरणीय नेता, श्रद्धेय नेता शिव भण्डारीलाई यहाँ उभ्याएर यो कार्यक्रमको मञ्चमा राखेर उहाँको नेतृत्वमा, निर्देशनमा यो कार्यक्रम गर्न पाएको भए अझै राम्रो हुन्थ्यो। तपाईँहरू कतिलाई पनि लागिरहेको होला, शिव भण्डारी किन हुनुहुन्न भन्ने लागिरहेको हुन सक्छ। शिव भण्डारी दोलखाको वाम आन्दोलनको एउटा अविरल योद्धा हो। विगत 50 वर्षदेखि उहाँले दोलखाको आन्दोलनमा पुर्याएको योगदान, उहाँको इतिहास र उहाँको गरिमा सदैव श्रद्धेय छ, सम्माननीय छ र सदैव सम्झना गर्न योग्य छ। तथापि आज उमेरका कारणले, आज स्वास्थ्यका कारणले श्रद्धेय नेता शिव भण्डारी अब म सक्रिय राजनीतिमा रहन सकिनँ। म जिल्लामा सबैको अभिभावक भएर बस्छु, मलाई सबैको अभिभावक हुन दिनुहोस् भन्नुभयो। हामी श्रद्धेय नेता शिव भण्डारीको यो भावनाको सम्मान गर्छौँ र उहाँको अविरल योगदानलाई, विगतमा उहाँले पुर्याएको योगदानलाई हामी ससम्मान श्रद्धा गर्छौँ र आगामी दिनमा उहाँ साँच्चै अभिभावक भएर बसेको हेर्न चाहन्छौँ। म शिव भण्डारी दाईको आगामी जीवन यात्राको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म विषयमा जान चाहन्छु, खास नेकपा एकता किन गर्नु पर्यो? हामीले 72 सालमा संविधान जारी गर्यौं। 62-63 को बृहत जनआन्दोलनले मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरायो। 72 सालको संविधानले हामीलाई समाजवाद उन्मुख राज्य व्यवस्थातिर लग्यो। त्यसो भएको हुनाले त्यो समाजवाद उन्मुख राज्य व्यवस्था निर्माणको आधार हामीले खोज्नु पर्थ्यो। त्यो समाजवाद निर्माणका निमित्त एउटा बलियो कम्युनिस्ट पार्टी जरुरी थियो। त्यो कम्युनिस्ट पार्टी, त्यस्तो कम्युनिस्ट पार्टी जसमा मार्क्सवादी विचार र चिन्तन हुनुपर्छ, जसमा लेनिनवादी सङ्गठनात्मक पद्धति हुनुपर्छ र जसमा सुस्पष्ट दृष्टिकोण भएको एउटा बलियो नेतृत्व र बलियो सङ्गठन चाहिन्छ। त्यो बिना समाजवाद सम्भव छैन। आज मुलुक किन रुमल्लिरहेको छ भने हामीले यस्तो एउटा गतिलो कम्युनिस्ट पार्टी निर्माण गर्न सकेनौँ। त्यसैले संविधान जारी गरेको 10 वर्षपछि मुलुक विकास र पुनर्निर्माणको जुन महाअभियानमा हुनुपर्थ्यो त्यो हुन सकेन। बरु मुलुक आज बढी अराजकतामा गयो। कारण के थियो भने एउटा बलियो कम्युनिस्ट पार्टीको अभाव थियो। त्यसैले त्यो बलियो कम्युनिस्ट पार्टीको अभाव पुरा गर्नका निमित्त नेपाली कम्युनिस्ट पार्टी गठन भयो र त्यसको नेतृत्व अहिले जसले गरिरहनु भएको छ, म सुनिरहेको छु यो नेतृत्व पुरानै हो भन्ने पनि कतिमा छ। तर हाम्रा श्रद्धेय नेताहरू, समकालीन राजनीतिमा मुलुकको नेतृत्व गरेका नेताहरूमध्ये सबैभन्दा अब्बल नेताहरू हुनुहुन्छ कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल। यसमा हामीमा कुनै कन्फ्युजन छैन, कुनै शङ्का छैन। यो आन्दोलनको खास नेता उहाँहरू हो, वाम आन्दोलनको खास नेताहरू उहाँ हो। तर समय र उमेरले उहाँहरूले पनि बिदा लिनु भए हुन्थ्यो भन्ने थुप्रैको मानसिकता छ। उहाँहरूले पनि भनिसक्नु भएको छ, आगामी महाधिवेशनपछि हामी अभिभावकीय भूमिकामा जान्छौँ र नेतृत्व हस्तान्तरण गर्छौँ भन्नुभएको छ। त्यो विश्वासका साथ अब हामी त्यही विश्वासबाट, नेतृत्वले हामीलाई दिलाएको त्यो विश्वासमा उभिएर अगाडि बढ्ने प्रण गरौँ र नेपाली कम्युनिस्ट आन्दोलनलाई, यो दोलखाको कम्युनिस्ट आन्दोलन मूल प्रवाह हो, यसमा कुनै शङ्का छैन। यो आन्दोलनलाई देशभरिको मूल प्रवाह बनाएर आगामी निर्वाचनमा मुलुकको पहिलो बहुमत सहितको दल बनाउने महाअभियानमा दोलखा जुट्ने प्रतिबद्धता व्यक्त गरौँ। यहाँहरू सम्पूर्णमा म त्यसमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विगतमा हामी कहाँ कहाँ थियौँ? हामीले दुईटा भङ्गालोको नेतृत्व गर्थ्यौँ। एउटा सशस्त्र क्रान्तिबाट आएको नेकपा माओवादी, अर्को पछिल्लो चरणमा शान्तिपूर्ण आन्दोलन मार्फत मुलुक रूपान्तरण गर्न सकिन्छ भन्ने विश्वास बोकेको जनताको बहुदलीय जनवादलाई अङ्गीकार गरेको नेकपा एमाले। हामी यो दुईटा पङ्क्तिबाट, यो दुईटा भङ्गालोबाट मुलुकको वाम आन्दोलनको नेतृत्व गरिरहेका थियौँ। जब केपी ओली नेकपा एमालेको नेतृत्वमा पुगे, त्यस पश्चात त्यहाँ मार्क्सवाद हरायो, त्यहाँ लेनिनवाद हरायो। उहाँ जबज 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 भन्नुहुन्छ। जबज हरे राम हरे राम हरे राम भने जस्तो होइन। जबजका मूल्य र मान्यताहरू छन्। जब मूल्य र मान्यताहरू बोकिँदैन त्यस पछाडि जबज जप्नुको पनि कुनै अर्थ छैन। त्यसैले कमरेड केपी ओली चाहिँ यो कम्युनिस्ट मूल प्रवाहबाट बाहिरिनु भयो। जबजलाई उहाँले स्वीकार गर्नु भएन। जबजको मूल स्पिरिट संवैधानिक सर्वोच्चता हो, त्यो संवैधानिक सर्वोच्चता मान्नु भएन। प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नु हो, प्रतिस्पर्धालाई उहाँले स्वीकार गर्नु भएन। अहिले पनि उहाँहरू महाधिवेशनको सङ्घारमा हुनुहुन्छ, मैले सुनिरहेको छु। प्रतिस्पर्धा गर्न चाहनेहरूलाई उहाँ भनिरहनु भएको छ, सकिन्छ निशर्त मिलेर जाने हो, सकिँदैन पार्टी छोडेर जाने हो भनिरहनु भएको छ। त्यसैले उहाँ व्यवहारिक रूपमा, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा जबजवादी पनि होइन। जबजको बारेमा हाम्रो अहिले अर्कै धारणा छ। एउटा बेलामा हामीले अङ्गीकार गरेको पुँजीवादी जनवादी क्रान्तिको कार्यक्रम जबज र नेकपा माओवादीले अङ्गीकार गरेको सशस्त्र क्रान्तिलाई हामीले फ्युजन गरायौँ। त्यसलाई मिलाएर हामीले 62-63 को आन्दोलन सम्पन्न गर्यौँ। त्यो आन्दोलनको सफलताले जबजको गरिमालाई, जबजले बोक्ने मूल मर्मलाई त्यहीसम्म बोकेर आयो। त्यसको सफलतामा, त्यसको प्रकाशमा यो संविधान जारी भएपछि अब जबज नयाँ ढङ्गले विकास गर्नुपर्छ। अब जबज होइन, जबजले तेस्रो चरण तथा अन्तिम चरण नै समाजवादमा संक्रमण गर्नको लागि जबज भनेको छ। हामी 72 को संविधानबाट समाजवादमा संक्रमण गरेपछि जबजको चरण सकियो। अहिले नेपाली विशेषताको समाजवादमा हामी आइपुगेका छौँ र अबको कार्यक्रम नेपाली विशेषताको समाजवादी कार्यक्रम हुनेछ। त्यो नेपाली विशेषताको समाजवादमा संविधानले उल्लेख गरेको समाजवादी क्रान्तिमा योगदान गर्नका निमित्त हाम्रो उपस्थिति अनिवार्य छ। त्यसका निमित्त एउटा बलियो संगठनको आवश्यकता छ। हामी त्यही संगठनको परिपूर्ति गर्नका निमित्त, त्यो बलियो संगठन बनाउनका निमित्त यहाँ उपस्थित भएका छौँ र त्यसको प्रण, त्यसको प्रतिबद्धता बागमती प्रदेशभित्र दोलखा जिल्लाले आज पहिलो पटक यहाँ उभिएर गरिरहेको छ। त्यसैले म यहाँहरू सम्पूर्णमा यो प्रतिबद्धता व्यक्त गर्ने ठाउँमा यो परिचयात्मक हलमा उपस्थित हुनुहुने यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पार्टी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट, नेकपाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै हामी अब समाजवाद प्राप्तिको यो महाअभियानमा सरिक हुने प्रतिबद्धता व्यक्त गरौँ। यहाँहरूसँग साथमा साथ, हातमा हात मिलाएर हिँड्न प्रतिबद्ध छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरा मन्तव्य दिएको समयभन्दा लामो भएको भए कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँ, आत्मा आलोचित हुँदै यहाँहरू बीचबाट बिदा चाहन्छु। क्रान्तिकारी लाल सलाम, हार्दिक अभिवादन।